पुरानो नियममा परमेश्वरले धेरै कुराहरू मोशालाई लेख्नु लगाए पनि, यशायालाई लेख्नु लगाए पनि, यर्मियालाई लेख्न लगाए पनि, भजन सङ्ग्रहको दाउदलाई लेख्न लगाए पनि, होइन, त्यो सबै कुराहरूको एउटा छायाको रूपमा, त्यसको एउटा नक्साको रूपमा हामीलाई कसरी नयाँ नियममा प्रकाश गरिएको छ भन्ने कुराहरू हामी बुझ्न पाउँछौँ। र हाम्रो परमेश्वर चाहिँ कति धेरै महान हुनुहुन्छ। अनि आज तपाईँ र मलाई यो सौभाग्य उहाँले दिनुभएको छ। तपाईँ र मैले जब पुरानो नियमको किताबलाई पढ्छौँ, त्यो पुरानो नियमको किताब पढ्दैखेरि नै हामी नयाँ नियममा त्यो कुराहरूलाई कसरी स्पष्ट गरिएको हामी पाउँछौँ, होइन। अनि एकजनाले के भन्छ भने पुरानो नियमको किताब चाहिँ के अरे भने पुरानो नियममा चाहिँ नयाँ नियमका कुराहरू एकदमै चेपचेपमा पसेका हुन्छन् अरे, हो। अनि जब नयाँ नियमको किताब चाहिँ कस्तो अरे भने नयाँ नियमको पुस्तक चाहिँ त्यो सबै पुरानो नियमका कुराहरू चाहिँ सबै भट्टाभट भट्टाभट त्यो प्वालहरूबाट, त्यसका होलहरूबाट एकदम फुत्तै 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 निस्किएर आइरहेको हुन्छ अरे त्यो, हो, त्यस्तो भन्छ। र त्यसले गर्दाखेरि हामीलाई कसरी परमेश्वरमा हामी धन्यवादी हुनुपर्छ। परमेश्वरले हामीलाई उहाँको आफ्नो वचन पुरानो नियमबाट पनि हामीलाई नयाँ नियममा पनि यो कुराहरू सिकाउन चाहिरहनु भएको छ, नयाँ नियममा प्रकाश गर्न चाहिरहनु भएको छ। र यसले गर्दाखेरि हामीले चाहिँ कसरी अब यो नुहाको विषयमा त हामीले कति धेरै राम्रो नक्साहरू हामी देखिरहेका थियौँ। नुहाले चाहिँ प्रभु येशू ख्रीष्टलाई पनि नक्सा देखाउँछ। प्रभु येशू ख्रीष्टलाई कसरी उहाँको एउटा झलक हो, एउटा छाया हो भनेर हामीले धेरै धेरै कारणहरू पनि हामीले पुष्टि गरेका थियौँ। अनि अर्को चाहिँ कसरी नुहा जुन चाहिँ जहाजमा गएको थियो, आर्कमा गएको थियो, त्यो जहाजले पनि प्रभु येशू ख्रीष्टलाई नै सङ्केत गर्छ भनेर हामीले धेरै कारणहरू हामीले हिजो बटुलेका थियौँ। र आज चाहिँ म विशेष गरी मेरो खण्ड चाहिँ के हुन्छ भन्दाखेरि नुहाकै बारेमा हुन्छ, होइन। अलिकति हामी त्यसलाई अर्कै प्रकारले हामी हेर्नेछौँ आज चाहिँ। र विशेष गरी त्यसको लागि हामीले सबैभन्दा पहिला चाहिँ उत्पत्तिको किताब 5 अध्यायको 24 पदलाई पढ्न पर्छ। अनि म के भन्न चाहन्छु भनेदेखि अहिले आज हामीले नुहालाई हेर्न खोजेको चाहिँ नुहालाई कुन नक्सामा अथवा कुन चाहिँ चित्रणमा हामी हेर्नुपर्छ आज भन्दाखेरि चाहिँ नुहालाई चाहिँ एउटा इजरायलको जातिको एउटा नक्सामा अथवा इजरायलको एउटा बचौट भागको एउटा नक्सामा हामीले आज नुहालाई हेर्नेछौँ। किन चाहिँ त्यो इजरायलको बचौट भाग चाहिँ नुहामा हामी पाउँछौँ भन्ने कुराको हामी थुप्रै कारणहरू पनि प्रभुको वचनबाट, नयाँ नियमबाट, पुरानो नियमबाट हामी हेर्नेछौँ, होइन। अनि किन भन्दाखेरि जब हामीले कुनै पनि व्यक्तिलाई, कुनै पनि वस्तुलाई, कुनै पनि चिजलाई पुरानो नियममा लेखिएको छ र त्यसको छाया यो हो, त्यसको नक्सा यो हो भन्ने कुरालाई चाहिँ जहिले पनि हामीले प्रभुको वचनलाई उद्धृत गरेर प्रभुको वचनले त्यसलाई चाहिँ एकदमै सपोर्ट गरेको हुनुपर्छ, समर्थन गरेको हुनुपर्छ, है। आज चाहिँ हामी के हेर्नेछौँ भन्दाखेरि चाहिँ नुहा चाहिँ एउटा इजरायल जातिको एउटा बचौट भाग हो। आज हामीले इजरायल जातिमा अहिलेको हाम्रो न्युजमा, खबरमा एकदमै त्यहाँ इजरायलमा धेरै लडाइँ भइरहेको, एकदमै दुःख पाइरहेको हामी सबै कुराहरू सुनिरहेका छौँ। तर प्रभुको वचनले चाहिँ के भन्छ त इजरायलको बारेमा, परमेश्वरको मनमा चाहिँ के छ त इजरायलको बारेमा भन्ने कुरा हेरौँ, होइन। हामीले अस्ति नै इजरायल र मण्डलीको बारेमा हेरेका थियौँ। मण्डलीमा चाहिँ इजरायल जातिबाट अन्य जातिहरूबाट कसरी परमेश्वरले एउटा मण्डली तयार गर्नुभयो। तर पनि अब अहिलेको दिनसम्म कति इजरायलीहरूले परमेश्वरलाई विश्वास गरेको छैन। उनीहरूले खालि यहोवा हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर एलोहिम हुनुहुन्छ भन्ने खालको उनीहरूले प्रभु येशू ख्रीष्टलाई छोडेर उहाँलाई त्यागेर अनि उनीहरू एकदमै आफ्नो एउटा यहुदी परम्परा, आफ्नो यहुदी धर्ममा उनीहरू छन्। र आज हामी विशेष गरी इजरायलको बारेमा, इजरायलको विषयमा आज हामी हेर्नेछौँ, जसलाई हामी एउटा नुहामा एउटा त्यसमा हामी चित्रण गर्छौँ। र उत्पत्तिको किताब 5 अध्यायको 24 पदलाई हेरौँ पहिला। कसैले पढिदिन सक्नुहुन्छ उत्पत्ति 5:24?
सर, म पढिदिन्छु। उत्पत्ति 5:24 यसो लेखिएको छ, हनोक परमेश्वरको साथसाथ हिँड्थे र तिनी अलप भए, किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो।
हजुर, धन्यवाद। ल, अनि अर्को कुरा चाहिँ हामी के देख्छौँ भने यहाँ विशेष त हनोकको कुरा आएको छ। अनि हनोकको कुरामा चाहिँ हामी के बुझ्छौँ अस्तिदेखि भन्दाखेरि हनोक चाहिँ परमेश्वरको साथसाथ हिँडे, हनोकको मृत्यु भएन, हनोकलाई परमेश्वरले अगाडि नै उठाइ लैजानुभयो भन्ने कुराहरू हामीले देख्यौँ, होइन। भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि चाहिँ हनोकले जुन चाहिँ नुहाको जुन जलप्रलय छ, त्यो जलप्रलयभन्दा अगाडि नै परमेश्वरले हनोकलाई उठाइहाल्नुभयो। परमेश्वरले हनोकलाई चाहिँ त्यो जलप्रलयमा, त्यो भन्यो त्यो बाढीमा परमेश्वरले हनोकलाई त्यो ठाउँमा पुर्याउनु भएन। तर हनोकलाई चाहिँ परमेश्वरले अगाडिबाट नै कसरी उहाँले उठाइ लैजानु भएको छ।
र त्यो जल प्रलयमा चाहिँ तर नुहा चाहिँ गएको छ। त्यो नुहा चाहिँ त्यो जल प्रलय भएर त्यहाँबाट सुरक्षित भएर त्यहाँबाट बचाइएर लगिएको हामी नुहालाई देख्छौँ। र नुहा विशेष गरी यो इनोकले, हनोकले चाहिँ हामीलाई के को चित्रण अस्तिदेखि हामीले हेर्न खोजिरहेको थियौँ भने इनोकले चाहिँ एउटा मण्डलीलाई देखाउँछ, एउटा ख्रिस्ट येशूको मण्डली, जुन मण्डलीमा जसले प्रभुलाई विश्वास गरेका छन्, उद्धार पाएका छन्, मुक्ति पाएका छन्, ती विश्वासहरू चाहिँ त्यो एउटा विश्वव्यापी मण्डलीमा उनीहरू प्रवेश गरेका छन्, उनीहरू त्यो मण्डलीमा छन्, त्यो मण्डलीमा उनीहरू गाभिएका छन्। र यस अब हामीले जान्दछौँ यो संसारमा सङ्कष्टको समय आउनेछ, 7 वर्षको सङ्कष्ट हुनेछ, एउटा ट्रिबुलेसनको समय आउनेछ भन्ने कुराहरू हामी जब प्रकाशको किताबमा जान्छौँ, प्रकाशको किताब 6 अध्यायदेखि 7 अध्यायसम्म जब हामी पढ्दै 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 जाँदा त्यो संसारमा हामी बसेको संसारमा कस्तो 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 घटना घट्छ भन्ने त्यहाँ लेखिएको छ, होइन? तर मण्डलीको लागि चाहिँ परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि मण्डलीलाई चाहिँ परमेश्वरले जसरी हनोकलाई परमेश्वरले नुहाको जलप्रलय भन्दा आउनुभन्दा अगाडि लैजानुभयो, उसरी नै परमेश्वरले मण्डलीलाई पनि त्यो दुःखदायी अवस्थामा आउनुभन्दा अगाडि, त्यो सङ्कष्टमा आउनुभन्दा अगाडि परमेश्वरले मण्डलीलाई उठाइ लैजानुहुन्छ, होइन? अब तपाईँले प्रश्न गर्नुहुन्छ होला, त्यो चाहिँ हामीलाई कसरी जान्नु, कहाँ लेखिएको छ त भन्ने कुरा आउँछ, होइन? म तपाईँहरूलाई फेरि पनि एउटा पढेर सुनाउँछु। हामीले पहिलो थेसलोनिकीको किताब 1 अध्यायमा आउनुहोस्। पहिलो थेसलोनिकीको किताब 1 अध्याय, 1 अध्यायको 9 पद र 10 पद।
ल मैले पढिदिएँ ल यसलाई।
हुन्छ, धन्यवाद।
किनकि जुन किसिमले हाम्रो स्वागत तिमीहरू कहाँ भयो अनि जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, सो त मानिसहरूले नै बताउँछन्। अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र जसलाई उहाँले मृतकबाट उठाउनुभयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् येशूको, जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ।
हेर्नुहोस् है, तपाईँ र मेरो हाम्रो कन्भर्सन, हाम्रो परिवर्तन, हाम्रो परमेश्वरमा आए कस्तो थियो भन्ने कुरा यहाँ पावलले बताइरहनु भएको हामी देख्छौँ। 9 पदमा, 1:9 पदमा कसरी हामी चाहिँ एउटा मूर्तिहरूलाई छोडेर हामी जीवित परमेश्वरको सेवा गर्नलाई हामी आएका छौँ। र 10 पदमा भन्छ, र हाम्रो आशा चाहिँ के रहेछ त भन्दाखेरि अब हामीले पर्खिरहेको, प्रतीक्षा गरिरहेको चाहिँ स्वर्गबाट आउनुहुने परमेश्वरको पुत्र हो, होइन? अनि जसले हामीलाई आउन लागेको क्रोधबाट बचाउन हुनेछ, आउन लागेको क्रोधबाट बचाउनुहुन्छ भन्ने कुरा गरेको छ है। अनि अर्को कुरा तपाईँले विशेष गरी पहिलो थेसलोनिकीको किताब 5 अध्यायको 9 र 10 पद पनि पढिदिनुहोस्।
कतिको भन्नुभयो?
पहिलो थेसलोनिकीको किताब 5 अध्यायको 9 र 10 पद।
5, 9 र 10। किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो। उहाँ हाम्रा निम्ति मर्नुभयो, ताकि हामी जागा बसौँ वा सुतेका हौँ, हामी सबै एकै उहाँका साथमा जिउन सकौँ।
धन्यवाद। हामीलाई परमेश्वरले क्रोधको निम्ति उहाँले ठहराउनु भएको छैन भनेको छ है त। पहिलो थेसलोनिकीको किताब 1 अध्यायमा चाहिँ हामीलाई के भन्यो भनेर आउन लागेको क्रोधबाट हामीलाई बचाउनु भयो। अनि 5 अध्यायमा चाहिँ के भन्यो भने हामीलाई परमेश्वरले क्रोधको निम्ति ठहराउनु भएको होइन भन्यो। अब यो क्रोध के हो भन्दाखेरि हामीलाई जुन चाहिँ संसारमा सङ्कष्टको समय आउनेछ हो, त्यो क्रोधबाट चाहिँ परमेश्वरले हामीलाई जोगाउन चाहनुहुन्छ। त्यो चाहिँ कहाँ लेखिएको छ? अब यो क्रोध चाहिँ इन्साफ हो, परमेश्वरको क्रोध चाहिँ कसरी आउन लागेको सङ्कष्ट हो भन्ने कुरा कहाँ लेखिएको छ? तपाईँले प्रश्न आउँछ भने प्रकाशको किताब 6 अध्यायको 16 पदलाई पढ्नुपर्छ। प्रकाश 6 अध्यायको 16 पद।
तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ।
धन्यवाद। 16 अध्यायको 1 पद पनि पढिदिनुहोस्। प्रकाश 16 को 1 पद।
16:1। तब मन्दिरबाट आएको एउटा चर्को स्वरले सात स्वर्गदूतहरूलाई यसो भनिरहेको मैले सुने, तिमीहरू जाऊ र परमेश्वरको क्रोधका सात कचौरा पृथ्वीमाथि खन्याऊ।
धन्यवाद। हेर्नुहोस्, परमेश्वरको क्रोध चाहिँ के रहेछ त भन्दाखेरि जुन चाहिँ पृथ्वीमा आउन लागेको जुन सङ्कष्टको समय छ त्यसलाई चाहिँ रेफर गर्दछ, त्यसलाई चाहिँ बताउन खोजिरहेको छ, जनाइरहेको छ है त। त्यसैले गर्दाखेरि तर मण्डलीको लागि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने उद्धार मुक्तिको लागि तपाईँ र मलाई परमेश्वरले क्रोधको लागि, त्यो इन्साफको लागि, त्यो सङ्कष्टको दिनमा भएर जानको लागि उहाँले हामीलाई ठहराउनु भएको छैन भन्ने कुरा हामीले बुझ्नुपर्दछ। अब कति मण्डलीमा कति विश्वासीहरूले के बुझ्छन् भने मण्डली पनि सङ्कष्टमै भएर जान्छ भन्ने कुराहरू बुझ्छ। तर हामीलाई प्रभुको वचनले त के बताउँछ भने जसले उद्धार पाएको छ, मुक्ति पाएको छ, तिनीहरू त्यो सङ्कष्टको बाटो भएर जानु पर्दैन। तर जसले प्रभुलाई उद्धार पाएको छैन, एउटा नामको क्रिस्चियन छ अनि त्यो त्यत्तिको क्रिस्चियन भएर टोपलिरहेको छ, त्यस्तोहरू चाहिँ यो सङ्कष्टको दिनमा भएर जानेछ होइन। अनि त्यस्तोहरूबाट पछाडि गएर हामी हेर्नेछौँ एउटा बेबुलोन जस्तो, एउटा झुटो चर्च जस्तो त्यहाँनिर सङ्कष्टको समयमा त्यो देखा पर्नेछ। हेर्नुहोस्, र हामीले के बुझ्दैछौँ भने यहाँनिर भन्दाखेरि जसरी यहाँनिर हनोकलाई त्यो नुहाको जल प्रलयभन्दा अगाडि नै लानुभयो, उसरी नै परमेश्वरले तपाईँ र मलाई पनि त्यो सङ्कष्टको समय आउनुभन्दा अगाडि उहाँले हामीलाई लानुहुनेछ। अनि त्यो लानुहुन्छ भन्ने कुरा हामीलाई पहिलो थेसलोनिकीको किताब 4 अध्यायमा पनि हामीले अस्ति नै हेरिसकेका थियौँ होइन। त्यहाँदेखि यो कुरा तपाईँहरूलाई मैले एउटा पुष्टि गर्न चाहेँ। र अब अर्को प्रश्न चाहिँ के आउँछ भन्दाखेरि अब यदि त्यस्तो हो भने चाहिँ अब जस्तै नुहाको समयमा भएको जल प्रलय छ, त्यो जल प्रलयले चाहिँ के कसरी चाहिँ सङ्कष्टलाई नै जनाउँछ त, अथवा सङ्कष्टको नक्सामा चाहिँ हामीले किन बुझ्नु भन्ने तपाईँ र मलाई प्रश्न आउँछ होला। अनि त्यो कुरा हामीले बुझ्नुको लागि मत्तीको सुसमाचार 24 अध्यायमा जानुपर्छ। मत्तीको सुसमाचार 24 अध्यायको 37 पददेखि 39 पदसम्म। मत्तीको किताब 24 अध्यायको 37 देखि 39, म्याथ्यू 24 भर्स 37 देखि लिएर 39 सम्म।
मानिसको पुत्रको आगमन नोहाको दिनहरूमा जस्तै हुनेछ, किनकि जसरी जल प्रलयभन्दा अगाडि नोहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहै पाएनन्, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ।
धन्यवाद। हेर्नुहोस् है, यहाँ नुहाको जल प्रलयको कुरा गर्दाखेरि मानिसको पुत्रको आगमन अथवा अन्तको दिनको कुरा यहाँ जोडिरहेको छ है। त्यसले गर्दाखेरि हामी यहाँ के बुझ्छौँ भन्दाखेरि जसरी नुहाको दिनमा मान्छेले खाइरहेको थिए, पिइरहेको थिए, नुहा जहाजमा नपसुन्जेलसम्म भन्ने कुराहरू गरिरहेको, विवाहबारी गरिरहेको थियो, त्यो सबै कुराहरू चाहिँ सङ्कष्टको दिनमा भएर जानेछ है। त्यो नुहाको त्यो जल प्रलयको कुरालाई हामीलाई सङ्कष्टको कुराहरू गर्न हामीलाई यहाँनिर हामी बुझ्छौँ। अनि त्यो कुरा अझै पनि हामीलाई दोस्रो पत्रुसको किताब 2 अध्यायमा जब हामी जान्छौँ, दोस्रो पत्रुस 2 अध्याय 2 अध्यायको 5 पददेखि लिएर 10 पदसम्म पढिदिनुहोस्। दोस्रो पत्रुस 2 अध्यायको 5 देखि 10 सम्म।
उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनताको संसारमा जल प्रलय गराउनु हुँदा धार्मिकताको प्रचारक नोहा र अरू 7 जनालाई सुरक्षित राख्नुभयो। उहाँले सदम र गमोरा सहरहरूलाई भस्म पारेर तिनका अस्तित्व नै मेटाइदिनु भयो र भक्तिहीनहरूका सामु तिनीहरूलाई एक उदाहरण बनाइदिनु भयो। 7 पनि?
हजुर, 10 सम्म पढिदिनुहोस्।
उहाँले दुष्टहरूको कामुकताबाट अति दुखित भएर धार्मिक लोतलाई बचाउनु भयो। ती मानिसहरूको माझमा बस्दा र दिन प्रतिदिन तिनीहरूका कुकर्म देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे। यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जकडिराख्न प्रभु जान्नुहुन्छ। विशेष गरी तिनीहरूलाई जो अशुद्ध पार्ने कामवासनामा डुबिरहन्छन् र अधिकारको अवहेलना गर्छन्, यिनीहरू हठी र अहङ्कारी हुन्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्न डर मान्दैनन्।
हजुर, हेर्नुहोस् त, यहाँ पनि हामी 2:5 के देख्छौँ भने नुहाको कुरा हामी देख्छौँ, जल प्रलयको कुराहरू देख्छौँ है 2:5 पदमा। अनि 2 अध्यायको 10 पदमा चाहिँ कसरी त्यो भक्तिहीन मानिसहरू जसले परमेश्वरको कसरी अधिकारहरूलाई पदाधिकारलाई निन्दा गर्छन् र उनीहरूले शरीर अनुसार अशुद्ध इच्छामा चल्छन्, प्रभुत्वहरूलाई तुच्छ ठान्छन्, तिनीहरूको लागि एउटा इन्साफ तोकिदिएको छ है। तिनीहरूको लागि चाहिँ त्यो सङ्कष्टको समयमा भएर तिनीहरू चाहिँ जान पर्दछ। र हामीले यहाँबाट चाहिँ के बुझ्दैछौँ भनेदेखि जसरी नुहा चाहिँ एउटा जलप्रलयमा गएको थियो, उसरी नै हामी नुहालाई देख्दाखेरि एउटा इजरायल जाति त्यो एउटा जलप्रलय जस्तो रूपी एउटा सङ्कष्टको समयमा भएर तिनीहरू चाहिँ हामी जान्छ, उनीहरू गएको हुन्छ। तर पनि नुहा जसरी एउटा बाँचिएको थियो, जसरी नुहा एउटा सुरक्षित गरिएको थियो, उसरी नै त्यहाँनिर हामी के देख्छौँ भन्दाखेरि इजरायल जातिलाई पनि परमेश्वरले सुरक्षा गर्नुहुन्छ भन्ने कुराहरू हामी केही खण्डहरूबाट हामी अहिले पढ्नेछौँ। अनि एउटा खण्ड चाहिँ के छ त भन्दाखेरि त्यसरी नै परमेश्वरले इजरायल जातिलाई म सुरक्षित गर्छु, इजरायललाई मैले प्रेम गर्न चाहेको छु, इजरायलको निम्ति म छु भन्ने कुराहरू परमेश्वरले कसरी मोसालाई पनि उहाँले बताउनु भयो होइन। मोसालाई बताउँदाखेरि जब हामी प्रस्थानको किताब 3 अध्यायमा जान्छौँ, आउनुहोस् प्रस्थानको किताब 3 अध्यायमा 3 अध्यायको 1 र 2 पद पढिदिनुहोस्। प्रस्थान 3 को 1 र 2 पद।
मोसाले आफ्ना ससुरा मिद्यानका पुजारी यत्रोलाई भेडा बाख्रा चराइरहेका थिए। मोसाले आफ्ना ससुरा मिद्यानका पुजारी यत्रोको भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुको दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। तिन पनि
होइन, त्यतिसम्म मात्र। हजुर, अब यहाँ चाहिँ के छ त भन्दाखेरि मोसाले एउटा पर्वतमा जब गइरहेको थियो, जाँदाखेरि एउटा जलिरहेको पोथ्राको ज्वालामा उनले परमप्रभुको दूतलाई देखे, त्यहाँ प्रकट हुनुभएको थियो। अनि उनले त्यो पोथ्रालाई हेरिरहेको थियो। पोथ्रा चाहिँ यस्तो हेर्दाखेरि जलिरहेको चाहिँ देख्छ, तर पनि त्यो पोथ्रा चाहिँ भनौँ त्यो चाहिँ भस्म भइरहेको छैन है। त्यो पोथ्रा चाहिँ त्यहाँ पनि भस्म भएको थिएन। अब त्यसको अर्थ चाहिँ के हो त भनेर परमेश्वरले फेरि बुझाउनु भयो। त्यही 3 अध्यायको 7 देखि 8 सम्म पढिदिनुहोस् त, त्यसको अर्थ त्यहीँ खुलाइदिनु भएको छ। 3 अध्यायको 7 देखि 8 सम्म। धन्यवाद।
तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र एबुसीहरूको देशमा ल्याउनलाई म ओर्लिआएको छु।
धन्यवाद। हेर्नुहोस् है, यहाँनिर एउटा अर्थ पनि परमेश्वरले दिनुभएको छ नुहालाई। अब त्यहाँ पोथ्रा चाहिँ जलिरहेको छ तर भस्म चाहिँ भएको छैन। भन्नुको मतलब त्यो प्रस्थानको किताबमा जब हामी 1 अध्यायमा जान्छौँ, 2 अध्यायमा जान्छौँ, त्यहाँ इजरायलीहरूले कति धेरै सङ्कष्ट एउटा दुःख पाइरहेका छ। उनीहरू एकदमै पेलिएर गइरहेका छन्। फिरौनको एउटा भने दासत्वमा उनीहरू रहिरहेका छन्। अनि फिरौनले जतिजना छोराहरू जन्मिन्छ त्यो छोराहरूलाई चाहिँ खोलामा बगाइहाल्नु पर्ने भन्ने उर्दी पनि निकालिरहेका छन्। तर परमेश्वरले चाहिँ कसरी इजरायल जातिको निम्ति उहाँले के सोच्नु भएको रहेछ भन्दाखेरि, मैले चाहिँ आफ्नो इजरायल जातिले पाएको दुःख मैले देखेको छु भनेर उहाँले भन्नुहुन्छ होइन। अनि तिनीहरूलाई परमेश्वरले त्यहाँ नष्ट हुन पनि दिनु भएन, उहाँले नष्ट हुन दिनु भएन। अत्याचारलाई उहाँले देख्नुभयो, उनीहरूको पुकारलाई उहाँले सुन्नुभयो। त्यसले गर्दाखेरि अब उहाँ परमेश्वर चाहिँ कसरी छुटकाराको निम्ति, छुटकारा दिनको लागि अब परमेश्वर म ओर्ली आएको छु भनेर उहाँ परमेश्वरले भन्दै हुनुहुन्छ। यो चाहिँ के हो भन्दाखेरि इजरायल जातिलाई त्यो मिश्र देशको त्यो सङ्कष्टको बिचमा, त्यो आपतको समयमा, त्यो दुःखको घडीमा परमेश्वरले तिनीहरूलाई एउटा प्रिजर्भ गरिराख्नु भएको थियो, तिनीहरूलाई परमेश्वरले सुरक्षित दिइराख्नु भएको थियो भन्ने कुराको दृष्टान्त चाहिँ त्यो पोथ्रामा चाहिँ जलिरहेको, तर पोथ्रा चाहिँ विशेष गरी नष्ट नभएको, भस्म नभएको कुरा हामी त्यहाँ देख्छौँ होइन। त्यो कुराहरू हामी यहाँबाट बुझ्न सक्यौँ। अब अर्को कुरा, अब सङ्कष्टको जब हामी कुरा गर्छौँ होइन, पछिको समयको जब हामी कुरा गर्छौँ, इजरायल जाति चाहिँ कसरी त्यो सङ्कष्टको समयमा भएर जाँदा उनीहरू चाहिँ सुरक्षित हुनेछ भन्ने कुराहरू गर्छौँ। हामी त्यसलाई एक दुईवटा वचनहरू हामी हेर्नुपर्छ। कसरी नुहा जसरी एउटा त्यो बाढीबाट, त्यो जल प्रलयबाट उनी कसरी सुरक्षित गरिएको थियो, उसरी नै एउटा पछिको दिनमा इजरायलीहरू पनि सुरक्षित हुनेछ भन्ने कुराहरू अब अझै हामी खण्डहरू हेर्दैछौँ। र पहिलो खण्ड हामी व्यवस्था विवरणको किताब 4 अध्यायको 29 पदलाई पढिदिनुहोस्। व्यवस्था विवरण 4:29।
तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने र तिमीहरूका सारा हृदय र सारा प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेटाउनेछौ।
हजुर, यहाँनिर के भनेको छ भने, तर त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्नेछौ, यदि तिमीहरू सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई पाउनेछौ। यहाँ चाहिँ एउटा इजरायल जातिको निम्ति परमेश्वरले यो कुरा बताइरहनु भएको छ। इजरायल जातिले परमेश्वरलाई पाउनेछ भन्ने कुराहरू यहाँ हामी गरिएको हामी पाउँछौँ, होइन? अनि त्यो कुरा चाहिँ अझै पनि हामी कहाँ देख्छौँ भनेर त्यो पछिको दिनको कुरा, पछिको दिनमा भन्ने कुरा जुन चाहिँ एउटा शब्द त्यहाँ प्रयोग गरिएको छ है, पछिको दिनमा परमेश्वरले तिनीहरूलाई एउटा सुरक्षा दिने, सारा हृदयले जब इजरायल जातिहरू जब त्यो बेलामा सङ्कष्टको समयमा, त्यो दुःखको घडीमा जब उनीहरू फर्किन्छन्, अनि त्यतिखेर चाहिँ परमेश्वरले तिनीहरूको पुकारा सुन्नुहुनेछ, परमेश्वरले तिनीहरूलाई बचाउन चाहनुहुनेछ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। अनि अर्को कुरा चाहिँ हामी विशेष गरी हामीले पढेको धेरै अप्ठ्यारो एउटा छ, दानियलको किताब 9 अध्यायको 27 पद, दानियल 9:27।
धेरैजनासित एक साताको लागि तिनले एउटा करारको सदर गर्नेछन्। सातको बीचमा बलिदान र भेटीलाई समाप्त गर्नेछन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्, जबसम्म तिनीमाथि आदेश गरिएको अन्त खन्याइने छैन।
ल, धन्यवाद। अब यो मैले विशेष गरी यसको थुप्रै अर्थ हुन्छ, एउटा टाइम लाइनमा हामी अहिले गइहाल्दैनौँ, तर मैले तपाईँहरूको ध्यानलाई चाहिँ विशेष गरी यो सङ्कष्टको समय पछि आउने जुन कुराको विषय चाहिँ कसरी पुरानो नियममा पनि ठाउँ ठाउँमा लेखेको रहेछ भनेर चाहिँ मैले अहिले तपाईँहरूलाई दानियल 9:27 पनि पढ्न लगाएको कारण चाहिँ त्यो हो। अनि एक हप्तासम्म धेरैसित गुट बाँध्नेछन्, अनि बिताइएको आधा हप्ता चाहिँ तिनले सबै बलिदान र भेटीहरूलाई रोकिदिनेछन् भन्ने कुराहरू गरेको छ, होइन? अब यो कुराहरू हामी बुझ्न सक्छौँ, तर यहाँबाट हामी के भन्दैछ भने एउटा सङ्कष्टको समयको कुरा गर्दैछ। अनि प्रभुको इच्छा भयो भने हामीले यो 9:27 अझै मजाले डिटेल रूपमा पछाडि हामी अध्ययन गर्नेछौँ। र अब अर्को कुरा चाहिँ यहाँनिर के छ त भन्दाखेरि मत्तीको सुसमाचार 24 अध्यायमा आउनुहोस्। मत्ती 24 अध्याय, 24 अध्यायको 16 पद।
तब यहूदियामा हुनेहरू पहाडतिर भागुन्। तब यहूदियामा हुनेहरू पहाडतिर भागुन्।
धन्यवाद। 20 पद पनि पढिदिनुहोस्।
तर हिउँदमा वा सबातमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर।
अब अन्तिममा 30 र 31 पद पनि पढिदिनुहोस्।
तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछन् र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशको बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्। उसले आफ्ना स्वर्गदूतहरूलाई तुरहीको ठुलो आवाजको साथ पठाउनेछन् र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसको चुन्नेकाहरूलाई भेला गर्नेछन्।
धन्यवाद। यहाँ के छ भने मत्ती 24 अध्यायलाई चाहिँ धेरै मण्डलीमा धेरै विश्वासीहरूले यो मत्ती 24 अध्यायको खण्ड चाहिँ सबै त्यो अहिले हामी विश्वासीहरूको लागि हो, मण्डलीको लागि हो भन्ने कुराहरूमा अर्थ लगाउँछन् है। अनि उनीहरूले जस्तै यो के के अर्थ लगाउँछन् भन्दाखेरि अब असल र खराब नोकरहरूको उखान छ यसमा, तोडाको उखान छ होइन। अनि तपाईँको त्यसमा तपाईँले जब जानुहुन्छ इन्साफको दिनको कुराहरू छन्। अनि 25 25 अध्यायमा चाहिँ 10 कन्याको उखान छ। यो सबै कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ यो मण्डलीको लागि गरिएको कुरा होइन। यो कुराहरूलाई हामी स्पष्ट गर्न सक्छौँ होइन। अब जो यो अन्तको दिनमा 24 अध्यायमा जुन भनिएको छ, यो भनिएको कुराहरू मैले अघि तपाईँहरूलाई के के यहाँनिर 24 अध्यायमा जुन पढिरहेको थिएँ, अनि त्यो पढेको खण्डमा चाहिँ के छ त भन्दाखेरि त्यहाँनिर जस्तै अब यहाँनिर 16 पदमा हामीले त यहुदियाको जग्गाको कुरा गर्छौँ। 16 पदमा त्यो ल्यान्ड अफ जुडिया भनेको छ, त्यो चाहिँ मण्डलीको लागि अथवा विश्वासीहरूको लागि त्यसले कुनै पनि सरोकार राख्दैन होइन। 20 पदमा तिमीहरूको भगाई त्यहाँनिर एउटा विश्राम दिनको कुरा गरिएको छ। त्यो विश्राम दिनको कुरा चाहिँ मण्डलीसँग पनि त्यसले कुनै पनि सरोकार राख्दैन है त। अनि अर्को इजरायल जातिलाई चारैतिरबाट कसरी बटुल्ने छु भन्ने कुराहरू छ, त्यो पनि मण्डलीको लागि त्यो केही पनि त्यसले सरोकार राख्दैन। र 24 अध्यायमा प्रभु येशू ख्रीष्टले विशेष गरी अन्तको दिनको कुरा गर्दै हुनुहुन्छ। यस्तो अन्तको दिन कि जुन बेला चाहिँ मण्डलीलाई प्रभुले अगाडिबाट नै हनोकलाई त्यो कसरी बाढीबाट आउनुभन्दा अगाडि नै उठाइ लगे झैँ प्रभुले मण्डलीलाई लगिसक्नुहुन्छ होइन। त्यो कुराहरू हामीले बुझ्न सक्छौँ। तर छोडिने चाहिँ को हुन्छ त भन्दाखेरि त्यहाँनिर एउटा इजरायल जातिको कुरा आउँछ। अनि इजरायललाई परमेश्वरले चाहिँ त्यो बेलामा, त्यो सङ्कटको बेलामा भएर उहाँले जान दिनुहुन्छ। अनि त्यहाँ कसरी मत्तीको सुसमाचार 24 अध्यायमा पढेको ठाउँमा चाहिँ इजरायलको अवस्था, इजरायलको ठाउँ चाहिँ कस्तो हुन्छ त भन्ने कुराहरू हामीले त्यहाँ पढेको देखिरहेका छौँ हो। अनि इजरायल जातिलाई तपाईँ र मैले जब प्रकाशको किताब 7 अध्यायको 4 पदमा पढ्छौँ, प्रकाशको किताब 7:4 आउनुहोस् त।
तब मैले मोहर लगाइएकाहरूको सङ्ख्या सुने। तिनीहरू 1,40,000 थिए र तिनीहरू इजरायलका सन्तानका प्रत्येक कुलबाट थिए।
धन्यवाद। यो चाहिँ इजरायल जातिहरूको एउटा कसरी मोहरा लगाइएको, एउटा छाप लगाइएकोहरू छ। अनि यिनीहरूलाई हामीले कहाँ देख्छौँ भनेर इजरायलीहरूलाई यहाँनिर सङ्कटको दिनमा हामी देखेका छौँ है त। अनि मैले अघि घरिघरि भनिरहेको छु कसरी प्रकाशको किताब 3 अध्यायसम्म, 2 अध्याय र 2 अध्याय 3 अध्यायमा मण्डलीको कुराहरू गरिएको छ। 3 अध्यायमा सबैभन्दा अन्तिम मण्डलीको कुरा गरिएको भनेको लाउडिसियाको मण्डली हो। अनि लाउडिसियाको मण्डलीको जब समय सकिएपछि चाहिँ 4 अध्याय जब हामी प्रवेश गर्छौँ, 4 अध्यायको एकै पदमा कसरी यूहन्नालाई माथि आऊ भनेर बोलाइएको कुरा हामी देख्छौँ होइन। अनि माथि गएको कुरामा चाहिँ हामीले अस्ति भनिरहेको थियौँ कसरी मण्डली पनि कसरी माथि उठाइनेछ, मण्डली पनि एउटा कट अप अथवा त्यसलाई चाहिँ माथि उठाइनेछ भन्ने कुराको एउटा हामी त्यहाँ चित्रण देख्छौँ। अनि 4 अध्यायमा 5 अध्यायमा विशेष गरी एउटा स्वर्गको दर्शन हामी देख्छौँ। स्वर्गमा कस्तो हुन्छ, के हुन्छ त भन्ने कुराहरू, जस्तो स्वर्गमा त्यहाँनिर 24 प्राचीनहरू छन्, त्यहाँ 4 जीवित जीवातहरू छन्, उनीहरूले आराधना र उपासना चढाइरहेका छन्। उनीहरूले सृष्टिकर्ता परमेश्वरलाई 4 अध्यायमा उपासना चढाइरहेका छन्। 5 अध्यायमा उनीहरूले एउटा बलिदान हुनुभएको थुमालाई, उद्धारकर्तालाई उनीहरूले उपासना चढाइरहेका छन्। त्यो एउटा स्वर्गको दृश्य हो। तर जब 5 अध्याय सकिएर जब हामी 6 अध्यायमा प्रवेश गर्छौँ अनि त्यहाँदेखि चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ एकदमै संसारको अवस्था हामी देख्छौँ। संसारमा परमेश्वरले इन्साफ अब गर्दै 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 लगिरहनु भएको देख्छौँ। अनि इन्साफ गर्ने क्रममा चाहिँ जब हामी 7 अध्यायमा आउँदाखेरि चाहिँ हामीले त्यहाँ इजरायलको बचावटको भागलाई हामी त्यहाँनिर देख्न पाउँछौँ। हेर्नुहोस् है, अब प्रकाशको किताब 11:8 पदमा पढिदिनुहोस्। प्रकाश 11:8 पद।
तिनीहरूका लासहरू त्यस ठुलो सहरको सडकमा पडिरहनेछन्, जुन सहरलाई सदोम र मिश्र भनिन्छ, जहाँ तिनीहरूका प्रभु क्रुसमा टाँगिनु भएको थियो।
धन्यवाद। यहाँनिर दुईजना साक्षीहरूको लास त्यहाँ पढेको छ होइन। अनि त्यो दुईजना साक्षीहरू जो हो तिनीहरू एउटा विशेष गरी के छ भन्दाखेरि उनीहरूको एउटा इजरायल जातिको पनि एउटा रिप्रेजेन्ट गर्न सकिन्छ अथवा त्यसलाई भनौँ त्यसलाई प्रतिनिधि पनि हामी गर्न सक्छौँ। अनि त्यहाँनिर सुसमाचार प्रचार गर्ने काम भएको छ त्यो सङ्कटको दिनमा। अनि त्यो प्रचार गर्दाखेरि उनीहरूमाथि एउटा ठुलो थिचोमिचो भएको छ। अनि उनीहरूलाई त्यहाँ यहाँसम्म कि उनीहरूलाई त्यहाँ मार्ने कुरा पनि हामी त्यहाँ देख्छौँ होइन। अनि त्यसले गर्दाखेरि अब त्यसको अब परिणाम चाहिँ के हुन्छ त त्यस्तो हुँदाखेरि भनेको 11:13 पदमा जब त्यति भइसकेपछि चाहिँ के हुन्छ त, 11:13 पदलाई पढिदिनुहोस्।
त्यही घडी ठुलो भूकम्प गयो र सहरको दशौं भाग ढल्यो।
र भूकम्पमा 7,000 मानिसहरू मारिए। अरू बाँचेकाहरू डराएर स्वर्गका परमेश्वरलाई महिमा दिए।
हेर्नुहोस् है, अब त्यो घडी ठुलो भूकम्प गएको छ, सहरको 10औं भाग ढलेको छ, भूकम्प पनि गयो, अनि त्यहाँदेखि त्यहाँनिर 7,000 मानिसहरू त्यहाँनिर मरेका छन्। तिनीहरूलाई त्यो भूकम्पले नाश गरेको हामी देख्छौँ होइन। त्यसले गर्दा यहाँ चाहिँ हामीले विशेष गरी परमेश्वरको एउटा विषयमा परमेश्वरले यो 7 वर्षको सङ्कष्टमा के गर्नुहुन्छ, कस्तो कस्तो अवस्थाहरू भएर जान्छ भन्ने कुराहरू हामी देख्छौँ। तर परमेश्वरले इजरायल जातिलाई कसरी त्यहाँ सुरक्षा गर्नु चाहनुहुन्छ, उहाँले बचाउन चाहनुहुन्छ भन्ने कुरा अहिले हामीले विशेष गरी यहाँ प्रकाशको किताबबाट हेरिरहेका छौँ। र अब हामी विशेष गरी कहाँ जान्छौँ भन्दाखेरि प्रकाशको किताब 12 अध्यायको 1 र 2 पदलाई पढिदिनुहोस्।
स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो। सूर्य पहिरिएकी एउटी स्त्री देखा परी, जसको पाउमुनि चन्द्रमा थियो र त्यसले शिरमा 12वटा ताराहरूको मुकुट लगाएकी थिए। त्यो गर्भवती थिए र जन्माउने अवस्थाको पीडामा प्रसव वेदनाले चिच्याइरहेकी थिए।
धन्यवाद। 12 को फेरि 5 पदलाई पढिदिनुहोस्।
त्यस स्त्रीले सारा जातिलाई फलामको दण्डाले शासन गर्ने एउटा छोरो जन्माई। त्यसको बालक परमेश्वर कहाँ उठाइएर उहाँको सिंहासनमा लगियो।
धन्यवाद। अब यहाँनिर नि स्त्रीको कुरा गरेको छ प्रकाशको किताब 12 अध्यायमा। अब यो स्त्री के हो, को हो भन्ने अस्ति पनि हामीलाई एउटा कसैले प्रश्न गरिराख्नु भएको थियो होइन, यो स्त्री 12 अध्यायमा भएको स्त्री को हो भन्ने कुरा अथवा 13 अध्यायमा भएको स्त्री को हो भन्ने कुराहरू भन्ने विशेष गरी प्रश्नहरू आइरहेको थियो। अब यो प्रकाशको किताबमा जब हामी पढ्छौँ, प्रकाशको किताब पढ्दाखेरि प्रकाशमा 4वटा स्त्रीको वर्णन गरिएको छ। 4वटा स्त्रीहरू प्रकाशको किताबमा वर्णन गरिएको छ। अनि त्यो स्त्री को को हो भन्ने कुराहरू म तपाईँहरूलाई बताउँछु। सबैभन्दा पहिलो स्त्री प्रकाशको किताब 2 अध्यायको 20 पदलाई पढिदिनुहोस्।
तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजिबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछ र यसरी तिनीहरूलाई बकाउँछ।
धन्यवाद। अब यो पहिलो स्त्री हामीले प्रकाशको किताबमा यजेबेल भनेर देख्यौँ होइन। जेजेबेल, उसको एउटा टिचिङ, उसको एउटा शिक्षा, उसको एउटा सिद्धान्त, परमेश्वरको लोकहरूलाई एउटा सिद्धता, एउटा सिम्प्लिसिटीबाट परमेश्वरको सेवा र भक्ति गर्ने कुराहरूबाट एकदमै उसले पन्साएको, त्यताबाट उसले निकालेर आफ्नो मूर्तिको प्रसादहरू खान, आफ्नो मूर्तिको सेवाहरू गर्ने कुरामा उसले आकर्षित गरेको हामी त्यहाँ देख्छौँ जेजेबेललाई। त्यो चाहिँ पहिलो स्त्री हो प्रकाशको किताबमा। दोस्रो स्त्री चाहिँ हामी कहाँ पाउँछौँ भने 17 अध्यायको 3 पद, प्रकाशको किताब 17 को 3 पद।
अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थानभित्र लगे। त्यहाँ 7वटा शिर र 10वटा सिङ भएको ईश्वर निन्दाका नाउँहरूले भरिपूर्ण भएकी चहकिलो र रातो रङको पशुमाथि बसेकी एउटी स्त्रीलाई मैले देखेँ।
हजुर, धन्यवाद। अब यहाँ चाहिँ के छ त भन्दाखेरि यहाँ 17 को 3 पदमा चाहिँ एउटा वनभित्र लगेको छ अनि 7वटा शिर र 10वटा सिङ भएको ईश्वर निन्दा नाउँ गरेको भरिपूर भएको चकिलो रातो रङको जनावरमाथि बसेको एउटा स्त्रीलाई देखेँ भन्ने कुराहरू हामी गरेको देख्छौँ होइन। अनि यो स्त्री एउटा अर्को स्त्री छ यहाँनिर हामी, अनि यो एउटा के हो भन्दाखेरि एउटा चाहिँ एउटा वेश्या स्त्रीको कुरा गर्दछ। अनि एकदम उसले ईश्वर निन्दा गरेको कुराहरू हामी यहाँ पाउँछौँ। यो अर्कै एउटा स्त्री हो, यो चाहिँ वेश्या स्त्री हो होइन, अथवा बेबिलोन पनि भनिन्छ, एउटा बेबिलोन हो। अनि यो वेश्या स्त्रीमा चाहिँ के पर्छ त भन्दाखेरि जस्तै यहाँनिर 4 पदमा हेऱ्यो भनेदेखि त्यसले धेरै व्यभिचारहरू गरेको, अशुद्ध कामहरू गरिएको, मोतीहरूले सिँगारिएको कुराहरू हामी देख्छौँ होइन।
त्यो चाहिँ एउटा बेबिलोन हो। त्यो चाहिँ एउटा स्त्रीले चाहिँ एउटा झुटो क्रिस्चियनहरू, एउटा झुटो प्रभुको लोकहरूलाई सङ्केत गर्छ। प्रभु आउँदाखेरि उनीहरू स्वर्गमा लगिएको हुँदैन, तर उनीहरू जब संसारमा छोडिएको हुन्छ अनि उनीहरूले चाहिँ एउटा विशेष गरी आफ्नो पाराले उनीहरू चलेको हुन्छ, एउटा फल्स चर्च अथवा एउटा झुटो मण्डली भनौँ। अनि त्यो चाहिँ त्यसले चाहिँ एउटा बेबिलोनले चाहिँ त्यसलाई एउटा रिप्रेजेन्ट, एउटा प्रतिनिधि पनि गरिरहेको छ है त। यो चाहिँ एउटा तपाईँलाई मैले कुन स्त्री बताउँदैछु भन्दाखेरि यो चाहिँ दोस्रो स्त्री भयो। अब तेस्रो स्त्री तपाईँले 19 अध्यायको 7 पदलाई पढ्नुपर्छ, 19 को 7 पद।
हामी रमाउँ र अत्यन्तै खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्।
धन्यवाद। अब यहाँ अर्को दुलही छ, एउटा अर्को स्त्री छ। अनि यो स्त्रीको बारेमा चाहिँ के भन्छ भने हामी रमाउनु पर्छ भन्ने कुराहरू यहाँ गरेको हामी देख्छौँ होइन। अब हामी रमाउँ, अनि त्यो स्त्री अथवा त्यो दुलही चाहिँ को हो भन्दाखेरि त्यो चाहिँ मण्डली हो। प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उद्धार पाइएका त्यो विश्वव्यापी मण्डलीमा गाभिएकाहरू हुन्। अनि यही स्त्रीको बारेमा फेरि पनि यो मण्डलीको बारेमा 21 अध्यायको 2 र 9 पदमा बताइएको छ, पढिदिनुहोस्। 21 को 2 र 9 पद।
अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिरहेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ।
धन्यवाद। 9 पद।
तब ती सात अन्तिम विपत्तिले भरिएको सात कचौरा हुने सात स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आऊ म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउने छु।
धन्यवाद। यो स्त्री चाहिँ को रहेछ भन्दाखेरि यो चाहिँ थुमाको पत्नी हो, अर्थात् मण्डली या दुलही हो होइन। अब यो विशेष गरी हामी यहाँ एफिसीको पत्री 5 अध्यायमा गयो भने चाहिँ यो दुलहीको विषयमा हामी ती पाउँछौँ। अनि त्यो एफिसी 5 अध्यायले चाहिँ मण्डलीलाई चाहिँ ख्रीष्टको दुलही भन्ने कुरा हामीलाई त्यहाँ स्पष्ट हामीले त्यहाँ गरेको हामी पाउँछौँ। अनि यो चाहिँ तेस्रो स्त्री भयो। अनि त्यो तेस्रो स्त्री चाहिँ को रहेछ भन्दाखेरि मण्डली हो। अब चौथो स्त्री चाहिँ हामीले यहाँ पढेका छौँ प्रकाशको किताब 12 अध्यायमा। अनि यो चौथो स्त्री चाहिँ को हो भनेर प्रश्न आउँछ है त। अब चौथो स्त्री चाहिँ को हो भन्दाखेरि चौथो स्त्री चाहिँ यो स्त्री चाहिँ जुन प्रकाशको किताब 12 अध्यायमा भनेको छ, यो स्त्री चाहिँ इजरायल जाति हो। यो स्त्री चाहिँ इजरायल जाति हो। अब तपाईँले क्वेसन गर्नुहुन्छ होला, यो स्त्री चाहिँ इजरायल जाति नै हो भनेर चाहिँ कसरी बुझ्नु भन्ने तपाईँको एउटा क्वेसन आउँछ होला है त। अब म त्यसलाई स्पष्ट गर्नको लागि यर्मियाको किताब 3 अध्यायको 20 पदलाई पढ्न चाहन्छु है त। यर्मिया 3 अध्यायको 20 पद।
तर जस्तै एक विश्वासघाती पत्नीले आफ्नो पतिलाई त्याग्छे, त्यसरी नै तिमीहरू पनि म प्रति विश्वासघाती भएको छौ, हे इजरायलका घराना हो, परमप्रभु भन्नुहुन्छ।
धन्यवाद। म पनि आफ्नो बाइबलमा हेरिरहेको छु। ल, अहिले हामीले पढेको चाहिँ कहाँ के थियो भन्दाखेरि 3 अध्यायको 20 पदमा, तर वास्तवमा जसरी एक अविश्वासी स्वास्नीले आफ्नो लोग्नलाई त्याग्छे, त्यसरी नै तिमीहरू पनि म प्रति विश्वासघाती भयौ, हे इजरायलका घराना हो, परमप्रभु भन्नुहुन्छ है। एउटा स्त्रीलाई, एउटा स्वास्नीलाई, एउटा स्त्रीलाई चाहिँ यहाँनिर इजरायल जातिसँग त्यहाँ तुलना गरिएको छ होइन। इजरायल जाति चाहिँ एउटा स्त्री हो भनेर यहाँ बताइएको कुरा हामी देख्छौँ। एउटा परमेश्वरले कम्पेयर गर्नुभएको अथवा त्यसलाई के भन्छ भने त्यसलाई सिमिलराइज गर्नुभएको अथवा सिमिली पनि भन्छ होइन। उहाँले एउटै ठान्नु भएको हामी देख्छौँ। स्त्रीलाई चाहिँ हामीले इजरायलको रूपमा पनि स्त्री चाहिँ एउटा इजरायल हो भन्ने कुरा यहाँ हामी गरेको पाउन सक्छौँ हो। अनि अर्को कुरा चाहिँ अब यो जुन चाहिँ 12 अध्यायमा प्रकाशको किताब 12 अध्यायमा भएको 13 अध्यायमा भएको स्त्री चाहिँ को रहेछ त भन्दाखेरि यसले चाहिँ एउटा इजरायल जातिलाई सङ्केत गर्छ होइन। इजरायल जातिलाई चाहिँ त्यहाँ हामी सङ्केत गर्छ। अब यो स्त्रीले चाहिँ के गर्दैछ त भन्दाखेरि स्त्रीले चाहिँ एउटा बालक जन्माउनको लागि त्यहाँनिर प्रसुति व्याथामा गइरहेको छ। इजरायल जाति चाहिँ भनौँ स्त्री चाहिँ यहाँनिर प्रसुति व्याथामा गएको छ। हामीले पढ्यौँ त्यहाँनिर प्रकाशको किताब 12 अध्यायको 5 पदमा के पढ्यौँ भन्दाखेरि 5 पदमा चाहिँ अनि सारा जातिलाई फलमको दण्डले शासन गर्ने एउटा छोरा जन्माई र त्यस बालक परमेश्वर उहाँको सिंहासनमा उठाएर लगियो। अनि यहाँ के छ त भन्दाखेरि 2 पदमा त्यो गर्भवती थिए र जन्माउने अवस्थाको पीडामा प्रवेशको वेदनाले कराउँदो रहेछ। हेर्नुहोस्, अब 6 पदमा 5 पदमा भने त्यो स्त्रीले बालक जन्मायो, एउटा भनौँ पुत्र जन्मायो, एउटा छोरा जन्मायो। अनि त्यो छोराको चाहिँ के छ त क्वालिटी भनेर उसले चाहिँ एउटा शासन गर्नेछ, डन्डाले शासन गर्नेछ भन्ने कुरा गर्यो। अनि यो यहाँ चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि यो स्त्रीले इजरायल जातिलाई देखाउँछ भने यो पुत्र जो जन्मेको छ यो पुत्रले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टलाई देखाउँछ। हेर्नुहोस् है, अब त्यो कसरी हामी बुझ्न सक्छौँ, कसरी इजरायल जातिबाट प्रभु येशू ख्रीष्टको जन्म भयो, त्यसले हामी कहाँ पाउन सक्छौँ भनेर बुझ्नुको लागि तपाईँ र मैले यशायाको किताबमा जानुपर्छ। जब हामी यशायाको किताबमा जान्छौँ 9 अध्यायको 6 पदमा, यशाया 9 को 6 पद,
अघि कतै खेलिरहेको।
यशाया 9 को 6 पद।
किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ।
धन्यवाद। अब यहाँ चाहिँ हाम्रो निम्ति एउटा पुत्र दिएको छ भनेको छ होइन। यो चाहिँ इजरायल जातिले यशाया भन्ने अगमवक्ता जो इजरायलको मान्छे थियो, इजरायली जाति थियो, उसले चाहिँ के भन्नेछ भने एउटा यहुदीको कन्ट्याक्टमा, एउटा इजरायलको एउटा सन्दर्भमा उसले भनिरहेको छ हाम्रो निम्ति एउटा पुत्र दिएको छ भनेको छ। दिएको छ भन्ने चाहिँ त पुरै पास्ट टेन्स भएर गएको छ, अथवा त्यो चाहिँ एकदमै अब भूतकालको कुरा गर्दैछ। तर यो घटना चाहिँ हामीले मत्तीको सुसमाचारमा नपसिकन हामीले कसरी प्रभु येशू ख्रीष्टको जन्म भएको हामी देख्दैनौँ होइन। तर यहाँनिर चाहिँ के छ त भनेर भूतकालमा बताए पनि यहाँ प्रभु येशू ख्रीष्टको भविष्यवाणी, प्रभु येशू ख्रीष्ट जन्मनुहुन्छ भन्ने कुरा गरेको छ। र प्रभु येशू ख्रीष्ट चाहिँ कहाँबाट जन्मनु भयो भन्दाखेरि इजरायल जातिबाट उहाँ जन्मनु भयो, एउटा स्त्रीबाट उहाँ जन्मनु भयो। अनि त्यो कुरा हामीले कहाँनिर बुझ्न सक्छौँ भन्दाखेरि गलातीको किताब 4 अध्यायको 4 पदमा त्यो कुरा लेखिएको छ है त। गलाती 4 को 4 पद।
तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मिनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो।
समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई स्त्रीबाट होइन, स्त्रीबाट कसरी व्यवस्थाको अधीनमा जन्मिएको भएर भन्ने कुरा गरेको छ। अनि यो स्त्री पनि हामी के देख्छौँ भने एउटा इजरायल जातिको एउटा, अब यहाँ चाहिँ स्त्री भन्दाखेरि हामी एउटा मरियमलाई बुझ्न सक्छौँ, तर हामी के देख्छौँ भने प्रभु येशू ख्रीष्टको जन्म चाहिँ एज ए रिप्रेजेन्ट गर्नु हो भने, त्यसलाई प्रतिनिधि गर्नु हो भने प्रभु येशू ख्रीष्ट एउटा इजरायल जाति भएर आउनु भएको थियो। अनि प्रभुले त्यही भएर उहाँले के भन्नुहुन्छ भन्दाखेरि यूहन्नाको सुसमाचार 4 अध्यायको 22 पदमा, यूहन्नाको सुसमाचार 4 को 22 पद।
तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ।
धन्यवाद। मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। प्रभु येशू ख्रीष्ट एउटा यहुदीको घरानाबाट आउनुभयो भन्ने कुरा उहाँ आफ्नै कहाँ आउनुभयो होइन। यूहन्नाको सुसमाचार 1 अध्यायको 11 पद पनि पढिदिनुहोस् त।
उहाँ आफ्नै मानिसहरूकहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्।
प्रभु येशू ख्रीष्ट आफ्नै मानिसको कहाँ आउनुभयो, तर उहाँको आफ्नैहरूले ग्रहण गरेन। प्रभु येशू ख्रीष्टको एउटा वंशावलीको कुरा गर्दाखेरि जब हामी मत्तीको सुसमाचार 1 अध्यायमा जान्छौँ, त्यहाँनिर अब्राहमको पुत्र, दाउदको पुत्र भनेको छ होइन। अथवा एउटा प्रभु येशू ख्रीष्ट एउटा इजरायलको घरानाबाट भएर उहाँ जन्म लिएर आउनुभएको थियो। अनि इजरायलबाट उहाँ भएर आउनुभयो, उहाँले भन्नुहुन्छ यहुदी मुक्ति चाहिँ यहुदीबाटै छ भन्नुहुन्छ होइन। भन्नुको मतलब चाहिँ हामीले यहाँ के देख्छौँ भन्दाखेरि यो प्रकाशको किताबमा 12 अध्यायमा भएको चाहिँ मण्डली पनि होइन, अन्य जाति पनि होइन, कुनै पनि होइन, तर यो विशेष गरी एउटा इजरायल जातिको एउटा जुन घटना घटिसकेको छ त्यो घटनाको एउटा छाया, त्यसको एउटा प्रतिनिधि हो भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। त्यो चाहिँ पहिलो कारण हामी देख्न सक्छौँ। र दोस्रो कारण चाहिँ यो चाहिँ एउटा इजरायल जाति नै हो भन्ने कुरा चाहिँ कसरी बुझ्न सक्छौँ भन्दाखेरि यहाँनिर प्रकाशको किताबमा त्यहाँ के दिएको छ भने त्यहाँनिर त्यो इजरायल जातिलाई, त्यो स्त्रीलाई त्यहाँ बचाउने काम गरेको छ नि होइन।
प्रकाशको किताब 12 अध्यायमा 12 अध्यायको 13 पद र 14 पद।
जब त्यस अजिङ्गरले आफू पृथ्वीमा फ्याँकिएको देख्यो, तब त्यसले छोरो जन्माउने त्यस स्त्रीलाई खेद्यो। तर त्यस स्त्रीलाई त्यस सर्पको सम्मुखबाट उजाड स्थानमा उडेर जानलाई एउटा ठुलो गरुडको दुईवटा पखेटा दिए। त्यो उजाड स्थान 3.5 वर्षसम्म त्यस स्त्रीको पालन पोषणको निम्ति तयार गरिएको थियो।
हजुर, धन्यवाद। अब यो कुरा चाहिँ के छ त भन्दाखेरि यहाँनिर सर्पले ठुलो त्यो एउटा भन्यो अजिङ्गर जस्तै पशुले त्यो स्त्रीलाई खेदो गरेको छ। अनि खेदेको खेदै गर्दाखेरि त्यो स्त्री भागेको देख्छौँ। तर त्यो स्त्रीलाई चाहिँ अब उड्नको लागि होइन, त्यो स्त्रीलाई त्यो बचाउनको लागि त्यहाँ गरुडको दुईवटा पखेटा दिएको थियो भन्ने कुराहरू देखाउँछ। अनि यो गरुडको पखेटाहरू चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि यसले चाहिँ जहिले पनि इजरायल जातिसँग यसले धेरै सरोकार राखेको हुन्छ। मण्डलीसँग अन्य जातिहरूसँग भन्दा पनि इजरायल जातिसँग यो गरुडको पखेटाहरू भन्ने चाहिँ जहिले पनि एउटा इजरायल जातिसँग सरोकार राख्छ। हामी जब पुरानो नियममा जान्छौँ, जस्तै नमुनाको लागि तपाईँले प्रस्थानको किताब 19 अध्यायको 4 पद पनि पढिदिनुहोस्।
मैले यसलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटाहरूमा झैँ बोकेर म कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ।
हेर्नुहोस् है, कस्तो अचम्मको कुरा छ होइन। परमेश्वरले यहाँ इजरायल जातिहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरूलाई मैले गरुडको पखेटामा बोकेर ल्याएको छु। कसलाई? इजरायल जातिलाई। अर्को कुरा तपाईँले व्यवस्था विवरणको किताब 32 अध्यायको 11 देखि 12 पदसम्म पनि पढिदिनुहोस्। व्यवस्था विवरण 32 को 11 देखि 12 पद।
गरुडलाई हल्लाएर आफ्ना सरी गुँडलाई हल्लाएर आफ्ना बचेराहरूमाथि हावामा उडिरहने पखेटा आफैलाई बचेराहरूलाई पखेटा फैलाई बचेराहरूलाई थाम्ने र आफ्ना प्वाखमाथि ती बोक्ने गरुडले चाहिँ परमप्रभु एक्लै र तिनीहरूलाई अगुवाई गर्नुभयो। परमप्रभु एक्लैले तिनीहरूलाई अगुवाई गर्नुभयो, उहाँसँग विदेशी देवता थिएनन्।
धन्यवाद। हेर्नुहोस्, आफ्नो बछडालाई परमेश्वरले नजर राखी कावा खुवाउने, पखेटा फैलाई बछडालाई थाम्ने र आफ्नो पखेटामा बोक्ने गरुडले झैँ भन्ने कुरा गरेको छ होइन। एउटा इगल्सको एउटा विङ्सको कुरा गरेको छ होइन। इगलको विङ्स जो छ यसको यहाँ कुरा हामी गरेको देख्छौँ। यहाँ पनि कसको लागि भन्दाखेरि इजरायल जातिको लागि नै हामी त्यहाँनिर गरेको देख्छौँ। र अर्को कुरा हामी यशायाको किताब 40 अध्यायको 31 पदलाई पढौँ त। यशाया 40 को 31 पद,
मैले 31 पद पढेँ।
31। हजुर,
तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छै पर्ने छैनन्।
हेर्नुहोस् है, यहाँ यशायाको किताबमा पनि विशेष गरी एउटा यहुदीको कन्ट्याक्समा अथवा सन्दर्भमा भन्नुपर्दाखेरि परमेश्वरले यहाँनिर इजरायलीहरूलाई जब बेबिलोनबाट निस्कने बारेमा विशेष गरी यहाँ कुराहरू आएको हामी देख्छौँ। अनि त्यतिखेर चाहिँ तिनीहरू थाक्ने छैन, उनीहरू गरुड झैँ उनीहरू माथि माथि उँभो उँभो उड्नेछन् भन्ने कुरा गरेको छ। र यो त्यसले गर्दा मैले के भन्न चाहिरहेको छु भन्दाखेरि यो गरुडको कुराले, गरुडको पखेटाले चाहिँ इगल्सको विङ्सले चाहिँ जहिले पनि इजरायल जातिसँग सरोकार राख्छ भनेर मैले बताएको छु। अनि जब यो पखेटा भन्ने गरुडको पखेटा त्यो स्त्रीलाई दिएको थियो, अनि त्यो स्त्री चाहिँ कसरी उडेर हामी गएको र उनीलाई सुरक्षित गरिएको हामी देख्छौँ होइन। अथवा इजरायल जाति चाहिँ सङ्कटको दिनमा परमेश्वरले तिनीहरूलाई जोगाउनुहुन्छ, तिनीहरूलाई सुरक्षा दिनुहुन्छ भन्ने कुराको नक्सा हामी देख्छौँ। जसरी परमेश्वरले नोआलाई त्यो बाढीबाट जोगाइराख्नु भएको थियो, इजरायल जातिलाई पनि त्यस बेला उहाँले बचाउनुहुन्छ, जोगाउनुहुन्छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। अनि अर्को कुरा हामीले यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब चुनिएका जन भनेको छ मत्तीको सुसमाचारमा, होइन? चुनिएका जन, चुनिएको जन, मत्ती 24:22 पद, 21 र 22 पद पढिदिनुहोस्। मत्ती 24:21 र 22।
किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएकै छैन, न त फेरि कहिल्यै हुनेछ। ती दिन नघटाएका भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूको निम्ति ती दिन घटाइनेछन्।
त्यो चुनिएकोहरूको निम्ति, त्यो चुनिएको निम्ति, चुनिएको भनेको चाहिँ मण्डली होइन, त्यो चुनिएको भनेको चाहिँ इजरायल जाति। मैले के भनिरहेको छु भने यो 24 अध्यायमा बेसी एकदमै 24 अध्याय र 25 अध्याय मत्तीमा चाहिँ एउटा इजरायल जातिको, यहुदीको धेरै यहाँ कुरा हामी गरेको देख्छौँ, मैले भनिरहेको छु। अनि त्यो चुनिएको जातिहरू चाहिँ इजरायल जाति हो। यति ठुलो सङ्कटको समय त्यहाँ हुनेछ, त्यो कहिले पनि भएको थिएन। तर चुनिएको जनको लागि चाहिँ के हुन्छ, त्यो दिन घटाइनेछ भनेको छ। त्यो दिन घटाइनेछ भनेको चाहिँ के हो भन्दाखेरि इजरायल जाति त्यहाँ भएको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो जुन इन्साफ र क्रोध छ त्यसलाई उहाँले लामो बनाइराख्नुहुन्न, तर उहाँले त्यसलाई छुट्याउनुहुन्छ। जति हुनुपर्ने छ उहाँले त्यति नै उहाँले राख्नुहुनेछ, त्यसलाई चाहिँ लम्ब्याउनु हुने छैन भन्ने कुराहरू हामी यहाँबाट देख्न सक्छौँ। र परमेश्वरले त्यसरी आफ्नो जनहरूलाई जोगाउनुहुन्छ भन्ने कुराहरू हामीले पढिरहेका छौँ। र म अन्तमा विशेष गरी इजरायल जाति चाहिँ कसरी सङ्कटको समयमा परमेश्वरले जोगाउन चाहनुहुन्छ भन्ने कुराको खण्डहरू अब म फेरि पनि पदहरू तपाईँहरूलाई म पढ्न लगाउनेछु। यर्मियाको किताब 30 अध्यायको, यर्मिया 30 अध्याय, 30 अध्यायको 7देखि 9सम्म, यर्मिया 30 को 7देखि 9सम्म।
हाय त्यो दिन कस्तो डरलाग्दो दिन हुनेछ। त्यस्तो अरू कुनै दिन पनि हुने छैन। याकुबको निम्ति यो दुःखको दिन हुनेछ, तर ऊ त्यसबाट बचाइनेछ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, त्यस दिन म त्यो जुवा तिनीहरूको काँधबाट भाँचिदिनेछु र म तिनीहरूको बन्धन फुकाइदिनेछु। विदेशीहरूले कहिल्यै तिनीहरूलाई दास बनाउने छैनन्। त्यसको सट्टामा तिनीहरूले परमप्रभु आफ्ना परमेश्वर र मैले तिनीहरूको निम्ति खडा गरेको तिनीहरूको राजा दाउदकै सेवा गर्नेछन्।
धन्यवाद। हेर्नुहोस् त यहाँ अझ 9सम्म मात्र हामीले पढेका छौँ।
10।
यहाँ पनि हामी के बुझ्छौँ भन्दाखेरि परमेश्वरले एउटा इजरायल जातिलाई त्यो दिन, त्यो दुःखको दिनमा, त्यो सङ्कटको दिन हुनेछ, तर त्यो याकुबको निम्ति त्यो दिन हुनेछ र भन्नेछ म त्यसबाट बचाउनेछु भनेर परमेश्वरले भन्नुभयो, होइन? परमेश्वरले इजरायल जातिको लागि के गर्नुहुन्छ भन्ने कुरा यहाँ बताइएको छ। अनि अर्को कुरा यशायाको किताब 59, 59 भन्छ होला, च्याप्टर 59, यशाया 59, 59 को 59 अध्यायको 20 र 21 पद।
आफ्ना पापको पश्चाताप गर्ने याकुबका सन्तानहरूका निम्ति मुक्तिदाता सियोनमा आउनेछ, परमप्रभु घोषणा गर्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, मेरो करार तिनीहरूसित चाहिँ यही हुनेछ, मेरो आत्मा जो तँमाथि छ र मेरो वचन जो मैले तेरो मुखमा हालिदिएको छु त्यो तेरो मुखबाट र तेरो छोराछोरीहरूको मुखबाट र तिनीहरूका सन्तानको मुखबाट अबदेखि उसो सधैँभरिको निम्ति हट्ने छैन, परमप्रभु भन्नुहुन्छ। यो याकुब भनेको र इजरायल भनेकोमा चाहिँ नझुक्किनुहोस् है त। याकुब याकुब भन्दैछ त्यो इजरायलै भनेको बुझ्नुहोस् है त। याकुबको अर्को नाम चाहिँ इजरायल हो। कन्टिन्यू।
धन्यवाद। हजुर, अपराधबाट फर्कने याकुबका सन्तानहरूका निम्ति भन्ने कुरा यहाँ गरिएको छ, होइन? अब याकुबलाई परमेश्वरले नाम त बदली गर्नुभयो, इजरायल भयो, तर यहाँ एउटा याकुब चाहिँ किन भनेको छ भनेर याकुब भन्ने मान्छे एउटा छली थियो, याकुब कस्तो थियो भन्ने कुरा हामीलाई यसो अलिकति नक्सा देखाउनको लागि हामीलाई यहाँ बताइरहनु भएको छ, होइन? मान्छे जाति चाहिँ कस्तो हुन्छ, छली हुन्छ, कप्टी हुन्छ, नराम्रो हुन्छ भन्ने कुरा। तर पनि त्यस्तो नराम्रो परमेश्वरलाई, छली याकुबलाई परमेश्वरले कति धेरै प्रेम गर्नुभयो, तपाईँ र मलाई पनि उहाँले उसरी नै प्रेम गर्नुभएको छ। र त्यसरी त्यस्तो मान्छेलाई परमेश्वरले कसरी यो याकुबलाई भनेको छ, यहाँ चाहिँ त्यो दिनमा, त्यो दुःखको दिनमा उहाँले जोगाउनु हुनेछ भन्ने कुराहरू हामी गरेको देख्छौँ। अनि अर्को यही यशायाको किताबमा तपाईँले त्यही 61 अध्यायको, यशायाको किताब 61को 8देखि 9सम्म पनि पढिदिनुहोस्। च्याप्टर 61 भर्स 8 to 9।
किनभने म परमप्रभु चाहिँ न्यायलाई प्रेम गर्दछु, डकैत र अधर्मलाई घृणा लाग्छ। म आफ्नो विश्वसनीयतामा तिनीहरूलाई इनाम दिनेछु र म तिनीहरूसित सदाको करार बाँध्नेछु। तिनीहरूका सन्तान जाति जातिहरूको बीचमा र तिनीहरूका बालबच्चाहरू मानिसहरूको बीचमा चिनिनेछन्। तिनीहरूलाई देख्ने सबै ती परमप्रभुबाट आशिष पाएका सन्तान हुन् भनी स्वीकार गर्नेछन्।
यहाँ त एउटा इजरायल जातिको एउटा कन्भर्सन, इजरायल जाति परमेश्वरमा फर्किने कुराहरू यहाँ हामीले देखिरहेका छौँ। इजरायल जातिलाई परमेश्वरले के इच्छा राख्नु भएको छ, उनीहरू चाहिँ पछिको दिनमा गएर के हुन्छ त भन्ने कुराहरू परमेश्वरले एउटा आशिषका कुराहरू उहाँले गरिरहेको हामी देख्न सक्छौँ, होइन? अनि अर्को कुरा तपाईँले हामी कहाँ जानुपर्छ भने एजेकलको किताब 11 अध्याय, एजेकलको किताब 11 अध्यायको 19 र 20 पद।
11 है।
हजुर, 19 र 20 पद।
अनि म तिनीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। म तिनीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु। तब तिनीहरू मेरोमा चल्नेछन् र मेरा नियमहरू पालन गर्न होसियार हुनेछन् र तिनीहरू मेरा प्रजा हुनेछन् अनि म तिनीहरूको परमेश्वर हुनेछु।
धन्यवाद। यो चाहिँ इजरायल जातिको चाहिँ एउटा कन्भर्सन हो। यो चाहिँ एउटा उनीहरू परमेश्वरमा फर्केको कुराहरू यहाँ हामी गरेको देख्छौँ, होइन? इजरायल जाति त्यसरी फर्केको हुन्छ। अनि अर्को कुरा तपाईँ र मैले इजरायलको बचावट भागलाई, इजरायल जातिलाई परमेश्वरले कसरी त्यो गर्नुहुन्छ भन्ने कुरा पनि हामी हेर्छौँ। र फेरि नयाँ नियमबाट पनि हामी हेरौँ रोमीको किताब 11 अध्यायमा, रोमी 11 अध्याय, 11 अध्यायको 26 र 27 पद।
यसरी सारा इजरायलको उद्धार हुनेछ, जस्तो लेखिएको छ, उद्धारक सियोनबाट आउनेछ, उहाँले याकूबबाट अधर्म हटाउनुहुनेछ अनि तिनीहरूसँग मेरो करार यही हुनेछ जब म तिनीहरूको पाप हरण गर्नेछु।
धन्यवाद। परमेश्वरले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि यहाँनिर लेखिएको छ, सारा इजरायल बाँच्नेछ भन्ने कुरा गरेको छ। त्यो छुटकारा दिने सियोनबाट आउनुहुन्छ भनेर भनेको छ, होइन? यो एउटा पछिको दिनको कुराहरू हामी गरेको देख्छौँ, यो अहिलेको दिनको कुरा होइन। अनि अब अहिलेको दिनमा चाहिँ के छ त भने एकदमै लडाइँ भइरहेको हामी देख्छौँ, होइन? अब इजरायलमा, प्यालेस्टाइनमा, हमासका त्यो सबै कुराहरू हामीले देखिरहेका छौँ। अनि त्यो कुरामा चाहिँ अहिलेको कुरामा चाहिँ परमेश्वरले गर्नुपर्ने केही पनि छैन। तर जब एउटा सङ्कष्टको समय आउँछ, जब त्यो एउटा दुःखको घडी आउँछ, जब इजरायल जातिमाथि, होइन, त्यहाँ जब क्रोध त्यहाँ दन्किनेछ सारा संसारमाथि, त्यतिखेर इजरायल जातिले कसरी परमेश्वरतिर मन लगाउनेछन् र उनीहरू परमेश्वरतर्फ फर्किनेछन्, होइन, त्यस्तो कुराहरू हुनेछ। अब जस्तै त्यो कुरा चाहिँ कहाँ पनि लेखेको छ भने प्रकाशको किताब 1 अध्यायमा आउनुहोस् त। प्रकाश 1 अध्यायको, प्रकाश 1 अध्यायको 7 पद।
हेर, उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्, आमेन।
धन्यवाद। उहाँ चाहिँ बादलमा आउनुहुन्छ, होइन? हरेक आँखाले र उहाँलाई छेड्नेहरूले उहाँलाई देख्नेछन्। छेड्नेहरू भनेको चाहिँ जसले प्रभु येशू ख्रीष्टको निन्दा गरे, उहाँ आउनु हुँदाखेरि जसले प्रभुलाई क्रुसमा चढाएका थिए, होइन, त्यस्तो खालको मानिसहरू अथवा उहाँको आफ्नै जातिहरू, इजरायल जातिहरू, यहुदी जातिहरू, उनीहरूले उहाँलाई हेर्नेछन् त्यो दिन, होइन? अनि इजरायल जातिहरूको पनि परिवर्तन हुनेछ। उनीहरूको पनि परमेश्वरले भन्नुहुन्छ, उनीहरूको म त्यो कसरी एउटा त्यो ढुङ्गाको हृदयलाई म चाहिँ एउटा बाँसुको हृदयले भरिदिनेछु र उनीहरूले मेरो सेवा गर्नेछन्, उनीहरू मेरो करारमा रहनेछन्, उनीहरू मेरो भक्ति र सेवा गर्न थाल्नेछन् भनेर जुन परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ इजरायल जातिको परमेश्वरतर्फ एउटा फर्केको कुरा हो। अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यो दिनहरूमा, त्यो सङ्कटको दिनहरूमा आफ्नो जनहरूलाई, त्यो इजरायल जातिलाई उहाँले बिर्सनु हुने छैन। अनि तिनीहरू चाहिँ एउटा चुनिएको जनहरू हुन्छन्। अनि त्यो चुनिएको जनहरूको निम्ति त्यो दिन चाहिँ कसरी उहाँले घटाउनु हुनेछ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। र आजको विशेष हाम्रो पाठ चाहिँ के थियो भन्दाखेरि नोआलाई परमेश्वरले जसरी त्यो सङ्कटको त्यो भनौँ त्यो 40औँ दिनको 40 दिन 40 रातको त्यो पानी बाढीबाट बचाउनु भयो, त्यो भनौँ त्यो जलप्रलयबाट बचाउनु भयो, परमेश्वरले उसरी नै इजरायल जातिलाई आउने दिनहरूमा, त्यो सङ्कटको दिनहरूमा परमेश्वरले चाहिँ इजरायल जातिलाई बचाउन चाहनुहुन्छ, उहाँ तिनीहरूको उद्धार गर्न आउनुहुन्छ, उनीहरूलाई बचाउन आउनुहुन्छ भन्ने कुराहरू आज विशेष हाम्रो पाठ रहेको छ है त। र मैले आजलाई यति नै बताउन चाहेँ। अब हजुरहरू तपाईँहरूको कसैको केही सोध्ने प्रश्नहरू छ यस सम्बन्धी भनेदेखि सोध्न सक्नुहुन्छ। धन्यवाद।
केही प्रश्नहरू छ भने सोध्नुहोस्, अनि स्क्रिनमा पनि डबल ट्यापहरू चाहिँ गरिदिनु होला है। लाइभ सेयरहरू फेरि अहिले डबल ट्यापहरू त्यति भइरहेको छैन, फेरि प्रब्लममा आउँछ। त्यो भएर भयो भने सबैजनाले बेला बेलामा डबल ट्यापहरू चाहिँ आफैले बुझेर गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। भन्नुभन्दा पनि भन्न पनि अप्ठ्यारो हुन्छ। तपाईँहरू आफैले बुझेर बेला बेलामा डबल ट्याप गर्दै वचन सुन्दै गर्नुभयो भने राम्रो होला। हुन्छ, आजको विषयमा केही बुझ्नु भएको छैन भने तपाईँले सोध्नुहोस् है त।
प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समय, कसरी अपराह्नको समयमा दाजु टाइटसबाट कसरी इजरायलको बचत भागको विषयमा इजरायलसँग कसरी परमेश्वरले गर्नुहुने व्यवहार र मण्डली कसरी अगाडि नै उठाइ लैजाने कुराहरू हामीले हेऱ्यौँ। आज धेरै कुराहरू गडबडीहरू छन् मण्डलीहरूमा, बुझाइहरू गलत छन्, वचनलाई चारैपट्टि लगेर जोडिदिन्छन्, तर कसरी सत्यको वचनलाई ठिक ठिकसँग भाग गर्नुपर्ने र एउटा शर्माउनु नपर्ने एउटा खेतालो बनिनु पर्ने र आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य राख्नुपर्ने कुरा वचनमा बताउँदछ। यसैले नै हे पिता परमेश्वर, यी वचनहरू हाम्रो हृदयमा खिलेर बस्न सकेका हुन्, हाम्रो हृदयमा यी छाप लागेका हुन्, यी वचनहरू हामीले बुझ्न सकुन्। वचन धेरै गहिरो र धेरै अर्थ बोकेको कुराहरू पढिएको छ। यहाँनिर त्यही कुराहरू हामीले सिकेका छौँ। धेरैजनाले यी कुराहरू बुझ्न सकेनन् होला। जो जतिले यसलाई बुझ्न सके अझै मजाले बुझ्ने अनि त्यहाँदेखि वचनबाट खोलेर अझै धेरै अध्ययन गरेर त्यो कुराहरू छर्लङ्ग हुन मद्दत गरिदिनुहोस्। जो जतिले बुझ्न सकेका छैनन् उनीहरूले सबैजनाको तपाईँको अनुग्रह रहेको होस्। हे पिता परमेश्वर, पवित्र आत्माद्वारा उनीहरूले पनि ती कुराहरूलाई के भन्न खोजेको हो त्यो कुरा बुझ्न सकुन्, यो बिन्ती नै प्रार्थना गर्छौँ। अब कसरी आजको स्टडीको, आजको क्लासको सम्पूर्ण सेवा यहीँ अन्त भएको हामी घोषणा जाहेर गर्छौँ र रहल समयहरू छन्, प्रश्न उत्तरहरू छन्। कतिजना हाम्रो दाजुहरू, कतिजना भाइहरू, हाम्रो दिदीबहिनीहरू यहाँ बस्नेछन्, आपसमा बातचित गर्नेछन्। सबैको साथमा तपाईँ होइदिनुहोस्। पिता परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँको हातमा दिइहाल्दै बिन्ती प्रार्थना महिमित प्रभु येशू ख्रीष्टको नाममा पिता तपाईँलाई चढाउँदछौँ, आमेन। ल, आज क्लास यहीँ अन्त भयो। अब समय तपाईँहरूले लिनुहोला।
जय मसीह सबैजनालाई।
हुन्छ, धन्यवाद।
म बोल्दै, सरी, म अघि फार्मेसीमा नानीको दबाई टिप्न गएको थिएँ नि, टाइटस दाजुले पहिलो स्त्री जुन चार स्त्रीको मा भन्नुभयो, अनि पहिलो स्त्री चाहिँ कहाँ कुन पदमा अनि कसलाई भन्नुभएको त्यो मैले मिस गरेको थिएँ। मैले त प्रार्थना सकिएपछि मात्रै प्रश्न गरेँ, सरी। म फार्मेसीमा थिएँ कि त्यही भएर यहाँ बोल्न उयो भयो। अनि त्यो पहिलो स्त्री चाहिँ कुन पदमा भन्नुभएको त्यो भनिदिनुहोस् न।
प्रकाशको किताब, हजुर, प्रकाशको किताब 2 अध्यायको 20 पद, प्रकाश 2:20।
के छ भने नि, त्यहाँ ओल्ड टेस्टामेन्टमा एउटा इजबेल भन्ने स्त्री छ। त्यो स्त्रीले चाहिँ त्यहाँ कसरी मूर्तिहरूलाई चढाएको कुराहरू खानु सिकाउँछ, व्यभिचार गर्न सिकाउँछ होइन, अनि त्यहाँ धेरै कुराहरू गर्न सिकाउने छ। त्यो स्त्रीको विषयमा कुरा गरिरहेको छ कि, अनि त्यो कुरा तिमीहरूले सहन गर्छौ, त्यसको कुराहरू सुन्छौ भन्ने कुरा त्यहाँ लेखेको छ कि।
हजुर, हुन्छ हुन्छ, धन्यवाद।
तपाईँको प्रश्न चाहिँ पहिलो स्त्री मात्रै हो, सुकी सिस्टरको।
सर, एउटा कुरो सोध्न लागेँ है तपाईँलाई मैले।
हजुर, सोध्नुहोस् न।
19को 7 पद र 21को 19को 7 पद मण्डली भयो होइन?
हजुर।
अनि 21 अध्यायको 2देखि 9सम्म यो चौथो भयो, चौथो स्त्रीको भयो नि सर?
हजुर हजुर, यो प्रकाशको 19 र 21 अध्याय चाहिँ एउटै स्त्री हो, त्यो चाहिँ मण्डली हो।
चौथो तेस्रो, यो तेस्रो र चौथो, हाम्रो चौथोमा भएको छु भनेपछि 21 र 19 अध्यायमा भएको चाहिँ अब तेस्रो स्त्रीकै पर्छ नि सर यो?
हजुर, एउटै स्त्री हो त्यो।
त्यही ब्राकेटमा राख्दा राखेँ अनि कन्फ्युज भएर सोधेको।
हजुर। हुन्छ, धन्यवाद।
हस्, thank you sir.
दाजु हुनुहुन्छ हो, सोमनाथ दाजु हो अहिले प्रश्न गर्नुहुने।
हजुर।
ए, त्यहाँनिर तपाईँले क्लियरसँगले बुझ्नुलाई के गर्नुपर्छ भने प्रकाशको पुस्तकलाई तपाईँको तीन अध्यायसम्म मण्डलीको विषयमा कुरा गरेको छ, 4 अध्यायमा गएर तपाईँको यौनालाई माथि लगेको छ, त्यहाँदेखि बिचमा मण्डलीको कुराहरू गर्दैन, र गएर 19 अध्यायमा एकैचोटि मण्डलीको कुरा गर्छ, त्यहाँ चाहिँ पत्नी भएर दुलाई भएर आइसकेको कुराहरू गर्छ है त।
हस् हस् हस्।
त्यो बिचमा छैन भन्ने कुरा बुझ्नु पऱ्यो।
सोलोमन ब्रदरको भोइस राम्रो आएन सर, अलिक करेक्सन गर्न मिल्छ कि?
हजुर, मेरो।
त्यो डिस्टर्ब होला नि।
हजुर, तपाईँको पुरा करक करक आइरहेछ, ड्रपिङ आइरहेछ।
हाम्रो सोमनाथको सरबाट यता इको भएको हो। तपाईँहरूले यो क्लासमा कति छुट्छ होइन, छुटेको कुरा बिचमा कन्फ्युजनहरू भयो भने अब म सायद भोलिबाट चाहिँ अब मेरो यहाँ अलिकति मिलिरहेको थिएन, मिलाएको छ। अब भोलिबाट म भिडियोहरू बनाउँदैछु, अगाडिको छुटेको क्लासहरू पनि हालिदिन्छु। तपाईँहरू छुटेकोहरू के कन्फ्युजन भयो भने यो मेरो टिकटक आइडी खोलेर त्यो युट्युबमा क्लिक गर्नुहोस्, त्यस पछाडि क्लासहरू म सबै हालिदिन्छु। त्यो अगाडि 5वटा क्लास चाहिँ हालिदिएको छु, त्यस पछाडिको चाहिँ मैले हाल्न पाएको थिइनँ। अब अहिले व्यवस्थापन भयो, परमेश्वरले अनुग्रह गर्नुभएछ। अब म फेरि सायद भोलिबाट भिडियोहरू म मिलाएर हालिदिन्छु, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
पुरानो नियमको कुराहरूले चाहिँ एउटा नयाँ नियमको छाया हुन्छ, नक्सा हुन्छ भन्ने तपाईँहरू कसैलाई अब त क्वेसनहरू अथवा त्यसको कुनै शङ्काहरू त छैन होला नि, होइन?
हाम्रो ब्रदर न्युबर्नले क्वेसन गर्नुभएको रहेछ, मण्डली होइन भनेर कसरी त्यसलाई एक्सप्लेन गर्यो। यो अलिक लामै टपिक हुन्छ होला, यसलाई एक दिन अलग्गै बसेर यसको विषयमा त अलिकति गर्नुपर्छ होला। त्यसलाई अस्ति पनि गर्नु त भएको छ बिचमा, त्यो मण्डली होइन, त्यो चाहिँ कसरी ज्युसहरूसँग व्यवहार गरेको हो भन्ने कुराहरू भएको छ पहिला पनि है। र सायद फेरि हामीले त्यसलाई अलिकति टाइम निकालेर गर्नुपर्छ होला। अझ त हाम्रो ब्रदर टाइटसको अब जाने टाइम पनि भइसकेको देख्छु।
अहिलेको क्लासमा पनि अलिक ढिलो आउनुभयो राम्रो।
भोलि त्यो क्वेसन एन्सरमा यो कुरा राख्दा हुन्छ नि फेरि।
न्यु ब्रोन सर अलिकति ढिलो आउनुभयो जस्तो लाग्यो आज, नत्र तपाईँले आजको छुटेको क्लास पनि पछि हेर्नुभयो भने त्यहाँबाट पनि केही सपोर्ट चाहिँ मिल्छ। यही धेरै बुझ्न चाहिँ गाह्रो छ अब यो कुराहरू होइन। अब कतिपल्ट कतिजना होइन ले एकैचोटि बुझ्न हामीलाई इच्छा लाग्छ, तर एकैचोटि बुझ्न सकिँदैन। अनि एकैचोटि बुझ्न नसक्दाखेरि कतिपल्ट कतिजनाले चाहिँ होइन अब अलिकति सुन्नु, आफ्नो विचारमा यसो हेऱ्यो अनि ए भनौँ, त्यो होइन। अब एकैचोटि बुझ्न सकिँदैन, बिस्तारै बुझ्न सकिन्छ। प्रार्थना गरिदिनु होला हाम्रो तितस ब्रदरको लागि पनि, उहाँलाई पनि परमेश्वरले सिकाउन बुझाउन सहायता गर्नुभएको होस्। र धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो तितस ब्रदरलाई। अनि उहाँले बाइबलको एकदमै महत्त्वपूर्ण कुराहरूको विषयमा अहिले हामीलाई सिकाइरहनु भएको छ। हामी कन्फ्युजनमा भइरहेको कुराहरूको विषयमा उहाँले क्लियर गर्दै हुनुहुन्छ। यो विषयलाई हामी आफैले पनि हेरौँ, घरमा बसेको बेला पदहरू टिपौँ, पढौँ, अझै हामीलाई त्यसबाट फाइदा हुन्छ। हुन्छ, म यति नै भन्न चाहेँ।
मलाई एउटा कुरा जोड्न मन लाग्यो। अघि हामीले 12 अध्याय रेभलेसन च्याप्टर 12लाई हेर्दै गर्दाखेरि मेरो पत्नी यहाँ बसेर सुनिरहेको थिएँ कि, अनि त्यो बालक जन्माउने स्त्री चाहिँ को हो भनेर भने त म्युट गरेको थिएँ, अनि त्यो त इजरायल हो नि, इजरायललाई देखाउँछ त्यसले भनेर भने। त्यहाँदेखि जन्म बालक चाहिँ भन्ने ख्रिस्ट हो भन्ने त्यस्तो। अनि त्यहाँदेखि त्यस्तो कुरा त हामीले कसरी जान्नु, कसरी बुझ्नु त्यस्तो कुराहरू त? त्यही भएर सुनेर विश्वास गर्नुपर्छ, सुनेको कुरा नजानिकन चारपट्टि वचन बोल्नु हुँदैन भनेको त्यही हो भनेर भने कि मैले। अनि कतिवटा कुराहरू वचनको कुराहरू साधारण तरिकाले बुझिँदैन, अलिक त्यसलाई अध्ययनहरू चाहिन्छ। कतिजना साथीहरू आउनुहुन्छ, डिबेट गर्नुहुन्छ, कारण के भएको भन्दाखेरि यही नै हो, वचनको बुझाइहरू कमजोर त छ। अब मैले त्यहाँनिर इजरायल हो भनेर भने, यदि त्यहाँनिर चाहिँ हाम्रो ब्रदर टाइटसले चाहिँ अर्कै कुरा भने त त्यही कुरा बाजिहाल्थ्यो, फेरि कुरा मिल्दैन थियो। मैले एउटा कुरा भनिसकेको थिएँ त, भरे आएर दाजुले त्यही कुराहरू जोडेर ल्याउँदाखेरि त्यहाँदेखि कसरी बुझ्नुभयो यस्तो कुराहरू भन्ने खालको कुराहरू भएको थियो। यस कारणले बाइबलको वचनको बुझाइहरू अलिकति कम्ती भएको मान्छेहरूको के हुन्छ त भन्दाखेरि एउटा दुईवटा भर्सलाई याद गरेको हुन्छ, एकदम राम्रो कुरा हो भर्सहरू याद गर्नु, त्यसलाई आफ्नो हृदयमा राख्नु, त्यसलाई आफ्नो विवेकमा राख्नु राम्रो कुरा हो, तर त्यसलाई त्यति नै पालन पनि गर्नुपर्छ फेरि। अनि के चाहिँ हो भन्दाखेरि त्यो भर्स दुई चारवटा भर्स बुझेँ भनेर बाइबलको कुरा बुझेँ, मैले बुझेको छु भन्नु चाहिँ गलत हुन्छ, त्यसलाई चाहिँ त्यसो भन्नु चाहिँ गलत हुन्छ। र थोरै वचनहरू केही बुझेका हुन्छन्, मण्डलीमा यसो घरेलु सेवाहरू हुन्छ, त्यहाँ वचन बोल्नु दिएको हुन्छ, कोही बेला यसो जवानहरूको बिचमा पनि वचन बोल्नु दिएको हुन्छ। त्यतिमै के लाग्छ मान्छेलाई भन्दाखेरि मैले धेरै कुरा जानिहालेको छु, बुझिहालेको छु भन्ने लाग्छ। अनि कहिलेकाहीँ तर्क गर्न आउँछ, तर्क गर्दाखेरि केटाकेटीसँग बोलेको जस्तो फिल हुन्छ कि कतिचोटि। अब एउटा कुरा यता गरिरहेको हुन्छ, फेरि उफ्रेर कहाँ पुग्छ, त्यो भर्खरै बुर्कुसी मार्दै गरेको मिर्गा जस्तो एकैचोटि उफ्रेर कहाँ पुग्दिन्छ, फेरि उफ्रेर कहाँ पुग्दिन्छ, कुरा टुङ्गोमा पुग्दै पुग्दैन, टुङ्गोमा पुऱ्याउनु पनि दिँदैन, उफ्रेको छ उफ्रेको छ। त्यो बाछा पनि टाट्नाबाट खोल्ने बित्तिकै उफ्रेर भाग्छ नि, त्यसै गरेको जस्तो गर्छ कि कतिजना। र एउटा कुरा के चाहिँ भन्नु चाहेको भन्दाखेरि हामीहरूले वचनहरू चाहिँ राम्रोसँगले केलाउन सक्नुपर्छ, बुझ्नु सक्नुपर्छ। म धेरै कोसिस गर्छु, म एकदमै वचनहरू केलाउनुलाई यसरी केलाउँ भनेर भन्छु, तर सक्दिनँ, मेरो विवेकले भ्याउँदैन। अनि अब कति अब अलिकति वचन बुझेको दाजुहरूसँग मैले नबुझेको कुराहरू सोध्छु, हेर्छु है। अनि त्यस्तो कुराहरू हुन्छ। हामीहरूले एउटा मात्रै कुराहरू बुझेर हुँदैन, धेरै कुराहरू बुझ्नुपर्छ। र मैले चाहिँ त्यही भन्नु चाहेँ। अनि अब कतिजना साथीहरू चाहिँ अब हुन त नचिनेर होला, आम्ने सामने नभएर पनि होला, अनि एकदमै तर्क गर्दा पनि साथीभाइहरूसँग ततमम गरेको जस्तो गर्नुहुन्छ, त्यो एकदमै राम्रो बानी होइन। अनि त्यस्तो चाहिँ गर्नु हुँदैन। बुझ्नु चाहिँ चाहनु चाहिँ राम्रो कुरा हो, तर विवादै गर्नु चाहन्छ भने चाहिँ त्यसको लागि के पो गर्नु र के नै गर्नु सकिँदैन है। मैले त्यति मात्रै भन्न चाहेँ। जहिले पनि केही न केही कुराहरू बुझ्ने, केही न केही कुराहरू सिक्ने आशा राखेर चाहिँ सोध्नु राम्रो हो, तर प्रभुलाई प्रभुको दिनमा चाहिँ त्यो उसलाई अप्ठ्यारो बनाउनुको लागि साधुकी फरिसीहरूले शास्त्रीहरूले गरेको जस्तो गर्नु चाहिँ राम्रो होइन। र जानेको कुरा सोध्नु चाहिँ राम्रो होइन। यदि त्यस्तो छ भनेदेखिलाई आफूलाई डाउट लागेको छ भने मैले चाहिँ यस्तो बुझेको छु, यो के हो, मैले ठिक बुझेँ अथवा मेरो बुझाइ गलत छ भन्नु चाहिँ राम्रो कुरा हो फेरि। तर त्यही कुरामा आएर आफ्नै कुरा हुनुपर्छ भनेर भन्नु चाहिँ गलत हो है। मैले धेरै बोलिनँ, म निस्किन्छु भने तपाईँहरूसँग अब मेरो काम छ धेरै आज। ल हस्, जय मसीह। म निस्केँ भने त सबैजनासँग मैले बिदा पनि मागेँ।